हामीहरू एक एक जवाब दिन्छौँ। तपाईँहरूले हिजो पनि थाहा पाउनुभयो होला, पूर्व नेपालको सर्लाही जिल्लामा हाम्रो त्यहाँको सर्लाहीका इन्चार्ज कमरेडलाई समातेर हैन, खोलामा ढुकेर समातेर तपाईँको विवश तरिकाले हातमा गोली हानिएको छ पहिला, त्यसपछि टाउकोमा गोली हानेर मारिएको छ। हामीहरूले यही गाविसबाट डिक्लेयर गर्न चाहन्छौँ यो कुरा। हामीहरूले एक एक गोली, एक एक रगतको थोपाको बदला लिएर देखाउँछौँ हामीहरू। यो हामीहरूले एकछिन कसैलाई आक्रोशमा ल्याउनलाई, कसैलाई भावना बहकाउनलाई बोला विषय होइन यो। त्यस कारण त्यसैका तपाईँको प्रति त्यसैको उत्तरका लागि पनि हामीले यो शिविर कार्यक्रम घोषणा गरेका छौँ। अनि यसमा सिएमएसबाट यत्रो तपाईँ दुःख गरेर, यत्रो परिश्रम गरेर दाइ दिदीहरू आइदिनु भएको छ, साथीहरू आइदिनु भएको छ, त्यसको लागि तपाईँहरूलाई मुरी मुरी धन्यवाद। अनि फेरि पनि हामीहरू यस्ता कार्यक्रमहरू गरिराख्नेछौँ। हामीहरू सहरमा जति ठुला सङ्घर्ष गरे पनि, हामीहरू सहरमा गएर जति ठुल्ठुला मालिकहरूसँग हाम्रो टकराव परे पनि, नटराजसँग जति धेरै लड्नु परे पनि, हरिफलाई जहिले पनि घुँडामा टेकाउनु परे पनि, हामीले यो गाउँलाई कहिले पनि बिर्सिन्नौँ। यो गाउँको सपना, यो गाउँबाट शहीद हुनुभएका हाम्रा महान शहीदहरूको सपना, यो गाउँबाट रगतको थोपा थोपा बगाएर हामीलाई यो ठाउँसम्म पुर्याउनु भएका हाम्रा घाइते परिवारहरू, हाम्रा बेपत्ता परिवारहरू, हाम्रा शहीद परिवारहरूको एक एक रगतको थोपाको हामी बदला लिएर देखाउँछौँ। यो हाम्रो यहीँबाट एउटा यो हाम्रो प्रतिबद्धता पनि हो। हामीले यो सपनालाई कुनै पनि हालतमा, हामी डाक्टर भए पनि मैले भने पनि छु अस्तिको इन्टरभ्यूमा, हाम्रो सपना, हाम्रो ओरिएन्टेसन, हाम्रो तन मन ध्यान तपाईँको 95% अबको क्रान्तिलाई, अबको तपाईँको हुने नेपालको मुठभेडको सङ्घर्षलाई कुनै पनि हालतमा सफल गर्नु नै हो। र बाँकी भएको 5% भनेको तपाईँको एउटा आफ्नो प्रोफेसनल प्र्याक्टिस यसमा गइहालिन्छ होइन। त्यो कुराहरूलाई म्यानेज गरेर अबको क्रान्तिकारी दिशा, अबको क्रान्तिकारी सङ्घर्ष, अबको हाम्रो भावी योजनामा हामीले एउटा सहयोग पुर्याउने नै छौँ। हामीले त्योबाट कहिले पनि विचलित हुने छैनौँ। र त्यो सङ्घर्ष, त्यो महा एउटा लम्बे अभियानमा, हाम्रो त्यो यात्रामा तपाईँहरूको सहयोग, तपाईँहरूको साथ समर्थन जहिले पनि हामीलाई होस्। हामी जहिले पनि गाउँतिर फर्किन चाहन्छौँ, हाम्रा जनतातिर फर्किन चाहन्छौँ। हामी कहिले पनि सहरमा लक्किएर त्यहाँको त रमझममा रमाएर हामी त्यता भुल्नेवाला छैनौँ। हामी हाम्रा जनताका बिचमा आउँछौँ। हामी हाम्रा जनता, आधारभूत जनताहरूलाई जहिले पनि निःशुल्क स्वास्थ्य शिविर मात्र होइन, हामीले पऱ्यो भने हाम्रो बलिदान पनि उनीहरूको सपनाका लागि, उनीहरूको मुक्तिका लागि हामीले हाम्रो जीवनको आहुति पनि दिन सक्छौँ, हामीले हाम्रो बलिदान पनि दिन सक्छौँ। यो हाम्रो क्रान्तिकारी स्पिरिट हो। यसमा कोही पनि छलकपटमा, भ्रममा नपर्नु होला। अनि त्यस कारणले गर्दाखेरि आगामी दिनमा पनि शहीद स्मृति प्रतिष्ठानले यस्ता कार्यक्रमहरू आयोजना गरोस्। हामी मनबाट हामीले सकेको हाम्रो हरेक कोणबाट हामीले सहयोग गर्नेछौँ। त्यसका लागि तपाईँहरूको पनि सहयोगको हामीले अपेक्षा गर्नेछौँ। हामी पनि तपाईँको अगाडि फेरि पनि हात फैलाएर तपाईँको सहयोगका लागि आउनेछौँ। त्यतिखेर तपाईँहरूले पिठ नफर्काइदिनु होला, तपाईँहरूले सहयोग गरिदिनु होला। यही भन्दै मेरा दुई शब्द रहिराख्छु। हस्त क्रान्तिकारी अभिवादन।